नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। अन्ततः दार्जिलिङ पहाडका चिया श्रमिकहरूले 15% दरले पूजा बोनस पाउने भए। हिजो राति लगभग 11 बजीतिर दार्जिलिङ पहाडका श्रमिक संगठनहरू र चिया बगान मालिक पक्षमाझ यस्तो सम्झौतामा सही छाप भएको छ। तर यस सम्झौतालाई जोइन्ट फोरमले विरोध जनाउँदै बैठकबाट वकआउट गरेको जोइन्ट फोरमले जानकारी दिएको छ। तरै पनि आगामी 10 अक्टोबरभित्र यो बोनस चिया श्रमिकहरूलाई प्रदान गरिसक्नुपर्ने विषयमा पनि सम्झौता भएको र चिया बगानका कर्मचारीहरूको बोनस सिलिङ 12,750 रुपियाँ निर्धारित गरिएको गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले बताएको छ।
सम्पूर्ण पहाडको चिया बगानवासीलाई सर्वप्रथम शुभकामना टक्राउन चाहँदछु। कारण दसैँ दशहराको पूजा बोनस हामीले अगावै पाउनु पर्ने थियो, तर यहाँ यसपालिको बोनसलाई लास्ट इयरको केही त्यस बेलाको समस्याले गर्दाखेरि हामीहरूलाई आजको अवस्थामा यहाँ मिलाउन कर लाग्यो र सभा पहिले नै दार्जिलिङतिर भएको भएदेखि हामीहरूलाई कलकत्ता आउन पर्ने थिएन र भए पनि हामीहरूले कलकत्ता चिठी पाए बापत कलकत्तामा आएर तपाईहरूको मजदुरको सुख दुःखलाई हेरेर हामीले जुन प्रस्ताव राख्यौँ, मालिक पक्षबाट 8.33 देखि एक पैसा नबढ्ने पक्षमा मालिक पक्ष थियो। हामीहरूले पनि त्यसरी नै 20% नघट्ने हाम्रो प्रस्ताव थियो। त्यसैलाई मध्यनजर राखेर सबै पार्टीहरू हामीहरूले बात गर्दै मालिकहरूसँग डिस्कस गर्दै गर्दै 4 3 तारिकदेखिको स्टार्ट बोनस हिजो राति लगभग 11 बजीको अन्तरामा हामीले सही छाप गर्न पर्यो। त्यसमा सबैले नै गर्व गर्नुपर्छ यसपालिको बोनसप्रति। यसमा तपाईँको 15%ले पास भए तापनि अर्थ कम्ती जाँदैछ, बुझ्दैछौँ हामीले, पैसा मजदुरको हितमा कम्ती जाँदैछ, तर पाउनुमा ठुलो, दिलाउनुमा ठुलो। 11 बजी रातिसम्म हामीले यहाँनिर लडाइँ गर्न पर्यो मालिक पक्ष म्यानेजमेन्ट पक्षसित, र त्यसैले सबैलाई शान्ति प्रकारले बसेर 10 तारिकभित्र बोनस बाँड्ने एउटा निर्णय लिएको छौँ। सबैले एग्रिमेन्टमा सही छाप गरिसकेको छौँ। नगर्ने पक्षमा जसले गरेन त्यो उनीहरूको विचार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। र जुन प्रकारले लडाइँ गरेर आएर पास गरेको छौँ, यसमा तपाईँहरूले सही सम्झेर सबैलाई याद गरेर अनि पहाडमा जुन प्रकारको विकास र एउटा शान्तिको वार्ताले जुन पहाडलाई एउटा सिँगारेर लाँदैछ, त्यसैमा सबैलाई नै एउटा धन्यवाद शुभकामना सम्झेर यसपालिको बोनसलाई ग्रहण गर्नुहुन्छ होला भन्ने आशा साँच्दछु। धन्यवाद।
होइन, हिजोको मिटिङमा हामीले एक्सपेक्ट गरेर है त्यत्रो एउटा वर्षौँदेखि चलिआएको प्रथालाई तोडेर है हामी कलकत्ता गयौँ। कलकत्ता गएर मिटिङमा बस्यौँ र हामीले सबै श्रमिकहरूले भोग्नु परेको 104 दिनको स्ट्राइकमा जति पनि भोग्नु परेको कुराहरू आयो भने पनि धेरै कम्ती पाउँछ र त्यसले गर्दा हामी चाहिँ 20% स्ट्यान्ड लिएर बस्यौँ। तर म्यानेजमेन्टको लगातार उनीहरूको पनि रिक्वेस्ट, उनीहरूलाई पनि नोक्सान भयो भन्ने कुराहरू मिलाउँदाखेरि हामी त्यसो भए तराई डुवर्सको बराबरी गरौँ न त भन्नेपट्टि गयौँ हामी है। अनि त्यो पनि नमान्दाखेरि पछि नेगोसिएसन हुँदा हुँदा अचानक त्यो नेगोसिएसनको भित्रमा गोजमुमो पार्टीको तर्फबाट चाहिँ फेरि एकजना सट्टै उठेर 15मा हामी मान्छौँ भन्ने कुरा गर्यो है। त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्नु सकेनौँ, किनभने 15ले यसपालि दसैँतिर टार्नु त बहुत साह्रो हो नि त, त्यो सक्दैन नि, पोसिबल छैन। र हामीले चाहिँ त्यसलाई मानेनौँ। अनि हामी चाहिँ यो बोनस थाप्नु नथाप्नु चाहिँ सबै श्रमिकको हातमा पठाइदिन्छु क्या, श्रमिकहरूको हातमै छ, थाप्नु नथाप्नु उनीहरूको इच्छा हो है। तर हामी चाहिँ श्रमिकहरूको पक्षमा चाहिँ यो एकदमै स्वीकार गर्न सकेनौँ, त्यसले गर्दा हामीले त्यसमा एकदम स्वीकार गरेनौँ हो। किनभने थाहै छ अब सबैलाई विदित भएको कुरो 104 दिनको क्षतिपूर्ति हामीले मागेकै हो है। तर सरकार पक्षबाट पनि कुनै सपोर्ट गरेन, जिटिएले पनि गरेन है।
यो दुःख लाग्दो कुरो। र श्रमिकहरू यसरी ऋणमा डुबिरहेको, आफ्ना भएको जति पनि थियो सम्पत्तिहरू त यसो 4 दिनमा सकिहाल्यो है। अब यति बेला बोनसको यो नेगोसिएसनमा पनि कमसे कम पनि तराई डुवर्स बराबरी दिएको भए पनि हामी खुसी भएर सही गर्थ्यौँ, तर यो चाहिँ एकदम कम्ती भएकोले गर्दाखेरि हामीले सही गर्न सकेनौँ र गरेनौँ। अनि यस्तो त्यो उयसमा त्यो सही गर्ने जो जो पनि छ उनीहरूको गल्ती हो। त्यसले गर्दा हामी सबै श्रमिकहरूलाई त्यही भन्छौँ, अब तपाईँहरूको इच्छा हो थाप्नु नथाप्नु, हामी तपाईँहरूको हातमा छोडिदिन्छौँ, हामी चाहिँ सही गर्न सक्दैनौँ यो।
अच्छा, तपाईँको जोइन्ट फोरमको अब अबको नेक्स्ट प्लान चाहिँ के हुन्छ यो माथि?
अब बोनसको लिएर त हामी कुनै प्लान छैन, बोनस लिएर त हामी केही अब गर्नु सक्दैनौँ, किनभने त्यो त बाढिहाल्छ है। अब तर अब पिसफुल मेन्टेन गर्ने उयो चाहिँ हामी गर्छौँ सबतिर, हामी साथीहरूलाई है सम्झाइ बुझाएर अब यसमा हामी कोसिस गर्छौँ। ठिक छ।
जोइन्ट फोरम चाहिँ खुसी छैन यो बोनस लिएर?
खुसी छैन, हामी सन्तुष्टि छैनौँ यसमा चाहिँ एकदमै।
र विशेष हाम्रो म्याडमले यो बोनस विषय लिएर सम्पूर्ण कुरोहरू बताउनु भयो। र यसमा म विशेष रूपले चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला नै मेरो चाहिँ के छ भने हाम्रो डिटिएको जुन चाहिँ सेक्रेटरी जुन चाहिँ उहाँले चाहिँ यो बोनस तराई र डुवर्सको मिलिसक्दाखेरि पनि हाम्रो पहाडको चिया बगानहरूलाई चाहिँ नबोलाएर जुन प्रकारको एउटा हिम्मेती गरेर खेलाची गरेर यिनीहरूलाई चाहिँ हामी 8:33 दिन्छौँ, हामी कुनै नेगोसिएसन गर्दैनौँ, हामी कुनै प्रकारको मिटिङ पनि बोलाउँदैनौँ भन्ने उनीहरूको जुन प्रकारको एउटा अडान थियो, त्यो अडान विषयले चाहिँ हामीले क्षोभ प्रकट गऱ्यौँ विगत दिनहरूमा पनि। र त्यही सिलसिलामा हामीले चिठी के अरे मिटिङ राख छिटो भनेर हामीले मिटिङ के अरे चिठीहरू पनि दियौँ। अनि सन्दीप मुखर्जी सेक्रेटरी जेनरल जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ उहाँलाई पनि हामीले भन्यौँ तपाईँ जहाँ पनि भागेर जानुहोस्, हामी तपाईँलाई कुनै परिस्थितिमा भाग्नु दिँदैनौँ भनेर हामीले यो कुरा गरेको थियौँ। त्यही मुताबिक हामीलाई यस्तो खालको परिस्थितिमा एउटा चिठी लेख्यो। हामी बजार जाँदै गरेको मान्छेलाई अचानक भोलि के अरे कलकत्तामा के अरे 1 बजीदेखि मिटिङ छ भन्ने एउटा चिठी आयो। चिठी आइसकेपछि त्यो चिठीको आधारमा अब हामी त्यो घरमा तयारी पनि हुनु नपाइकन चाहिँ हामी हतार हतार, किनभने यो बोनसको कुरा हो, यो एउटा बोनस भन्ने कुरो चाहिँ अब हाम्रो चिया बगानमा खटी खाने दाजुभाइ दिदीबहिनी कर्मचारीहरूको यो एउटा सबभन्दा ठुलो चिज हो। यसैले नै हामीले दसैँ र तिहार मनाउनुपर्छ, यो जति जे जति पाउँछ यसैले नै मनाउनुपर्छ भनेर हामीले त्यो धेरै दिएर त्यति बेला हामीले बाटो बाटोबाट नै हामीले उठेर चाहिँ हामी कलकत्ता आइपुग्यौँ। र कलकत्तामा 4 तारिक जुन चाहिँ मिटिङ भयो 1 बजेदेखिको मिटिङमा हामीले पूर्ण रूपले के अरे दबाब दियौँ कि तपाईँहरूले सबभन्दा फर्स्ट नै हामीले तिमीले किन चाहिँ हामीलाई चिठी चाहिँ यसरी 11th आवरमा दियौ ताकि हामी प्रिपेयर पनि थियौँ कि तिम्रो यो सोच यही नै थियो कि यो यिनीहरू चाहिँ मिटिङमा आउनु नसकोस् र मैले त बोलाएकै थिएँ, बोलाइसकेपछि चाहिँ यिनीहरू नआउँदाखेरि चाहिँ यिनीहरूको नै फल्ट हुन्छ र हामी यो 8:33मै पैसा बाँड्छौँ भन्ने तिम्रो इन्टेन्सन हो भनेर सबभन्दा फर्स्ट कुरा हामीले यही राख्यौँ। त्यसको साथसाथमा हामीले के अरे सिधै कुरा राख्यौँ। अब बोनस जुन प्रकारको तपाईँहरूले 8:33 भन्नुहुँदैछ, 8:33 चाहिँ कुन चाहिँ बेसिसमा भन्नुभएको? अहिलेसम्म यो दार्जिलिङ पहाडको चिया बगान जुन चाहिँ छ त्यो चाहिँ एउटा विश्वमा प्रसिद्ध चिया बगानको बोनस चाहिँ 8:33ले, जो चाहिँ तराई र डुवर्सको जुन चाहिँ सिटिसी बनाउँछ त्यो सिटिसीको बनाउने चाहिँ 15.50, यो के हो, यो कुन चाहिँ उसले गर्यो भनेर हामीले तर्क एकदम भयङ्कर प्रकारले राख्यौँ। यो तर्कको आधारमा हामीले आफ्नो लेबरहरूको जुन चाहिँ गुनासोलाई राख्यौँ, राखेर जुन प्रकारको लास्ट इयरको मालिकहरूले लास्ट इयरको कुराहरू राख्यो, लास्ट इयरको कुरामा उनीहरूले भन्नुभयो 105 दिनको स्ट्राइकले हामीले केही पनि कमाइ गर्नु सकेनौँ, 30% मात्रै कमाइ भयो, त्यसले गर्दाखेरि हामीले कुनै प्रकारको कमान चलाउन सक्दैनौँ र नै यसपालिको बोनसमा चाहिँ हामीले एज अ के अरे 1965 सालको जुन चाहिँ बोनस एक्टलाई हामीले चाहिँ कदर गरेर चाहिँ यो दिँदैछौँ, अरू एक्स ग्रेसिया चाहिँ हामी एउटा पनि दिनु सक्दैनौँ भन्ने हाम्रो हो भन्दाखेरि हामीले त्यो कुरा मानेनौँ। नमान्दाखेरि चाहिँ धेरै एकदम तर्क वितर्क डिस्कसन भएपछि चाहिँ त्यसमा एउटा दार्जिलिङको सबै नै युनियनहरू आएको थियो। सबै आइसकेपछि चाहिँ हामीले त्यहाँनिर सबै मिटिङमा तर्क वितर्क गरेर त्यो दिन 4 तारिकको मिटिङ एकदम कुनै फलाफल बिना नै बेलुकी 4:30सम्म, 4:30 5 बजीसम्म 1 बजीदेखिको मिटिङ भएर कुनै एउटा 8:33देखि एक कन्ची पनि नछोडिकन त्यो मिटिङ अन्त भयो। फेरि भोलिपल्ट 11 बजी 11 बजीदेखि फेरि सुरु भयो। 4 तारिक दिन 11 बजीदेखि सुरु भएको मिटिङ बढ्दै जाँदाखेरि उनीहरूले एकदम कुनै परिस्थितिमा 9% दिने भयो। 9% दिँदाखेरि चाहिँ त्यो पनि 9%, त्यो पनि एउटा दुई भाग गरेर दिने, एक के अरे 50% दसैँ अगाडि, 50% चाहिँ तिहार अगाडि दिने भन्ने कुरा, त्यो कुरो पनि मानेन। फेरि उनीहरूले क्याटेगोरीको कुरा गर्यो, एबिसिडी राख्छौँ भन्यो, एबिसिडीको कुरै आउँदैन भनेर हामीले एबिसिडीको पनि कुराहरू मानेनौँ। यो अन्त त्यही तर्क तर्क वितर्क वितर्क हुँदै जाँदाखेरि चाहिँ उनीहरू हामी 20%देखि अटल थियौँ, 20%देखि अलिकति पनि हामी चाहिँ तल झर्दैनौँ भनेर हामीले भन्यौँ। 20%देखि हामीले बिस्तारै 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 उनीहरूले पनि बढ्दै गयो, हामी पनि झर्दै गयौँ। सम्पूर्ण पहाडको ट्रेड युनियन लगायत हामी सबैले एकदम त्यस विषयमा अब अन्डरस्ट्यान्डिङ गर्दै तर्क वितर्क गर्दै गयौँ। गर्दै गइसकेपछि हिजोको लास्ट आवरमा चाहिँ के भयो भने हामी चाहिँ 16% के अरे 16.66सम्म आइपुग्यौँ। हामी सबैको एउटा निर्णय अनुसार 16.66 आयौँ। उहाँहरू मालिकवर्गहरू चाहिँ 14.5मा आइपुग्यो। 14.5मा आइसकेपछि चाहिँ एउटा खालि 1.66को कुरा मात्रै आयो, किनभने 1.66 भित्र चाहिँ के गर्नुपर्ने भन्ने भयो। त्यस बेला हामी चाहिँ यो 16.66देखि चाहिँ हामी अलिकति पनि एक कन्ची पैसा पनि झर्दैनौँ भन्दाखेरि चाहिँ फेरि मालिकले अब हाम्रो यो लास्ट 15% दिन्छौँ, यो 15%देखि चाहिँ हामी तपाईँहरूले चाहे थाप्नुहोस् चाहे नथाप्नुहोस्, चाहे तपाईँहरूले कुनै कहीँनिर लेखापढी गरेर केही गर्नुहोस्, हामी त्यसमा केही पनि छैनौँ, हामी त्यसमा केही पनि भन्दैनौँ। अब यहाँदेखि उता चाहिँ तपाईँहरूको जति अहिले राख्नु भएको पार्टीले गुनासो राखेको आधारमा हामीले चाहिँ यो यति पनि दिँदैछौँ, नत्र भने हामी दिने पक्षमा छैनौँ भन्ने कुराहरू गर्दाखेरि चाहिँ हामीले अब रह्यो खालि 1.6को कुरा आयो। 1.66को कुरामा चाहिँ यस्तो भयो, एउटा हामी एउटा दार्जिलिङ पहाडमा हिलमा सबैभन्दा ठुलो एउटा वज्रस्थ भएर बसेको एउटा पार्टी, त्यसको पनि एउटा ऊ हुनुपर्छ भन्ने चाहिँ भएर चाहिँ हामीले एउटा रिस्क नै लियौँ। ठिकै छ, अब यो यिनीहरूले पनि मान्दैन, अब मालिकको पनि सबै गुनासो हामीले बुझ्यौँ, हाम्रो पनि गुनासो मालिकले बुझिसकेपछि चाहिँ अब त्यहाँनिर मूर्ख जस्तो भएर बसिरहनु चाहिँ हामीले भएन, किनभने दसैँ मुखैमा आएको छ, जे जति भए पनि अलिकति भए पनि पैसा चाहिँ हाम्रो लेबरको हातमा जाओस् भन्ने हाम्रो पुरा सोच थियो। त्यो सोच हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ एउटा रिस्क लियौँ। पार्टीको एउटा गोजमुमोको तर्फबाट हामीले डिडिपिएलयुको तर्फबाट एउटा पूर्ण रिस्क लिएर चाहिँ हामीले 15%मा चाहिँ हामीले स्वीकृति दियौँ। तर स्वीकृति दिनुको साथसाथमा हामीले एउटा क्वेसन पनि राख्यौँ, मालिकहरूलाई भन्यौँ हेर्नुहोस् 15%ले पनि हाम्रो लेबरहरूको चाहिँ एकदमै पैसा एकदमै कम्ती हुन्छ, कति पनि हुँदैन। त्यसले गर्दा तपाईँहरूलाई हामी एउटा रिक्वेस्ट गर्छौँ। त्यो रिक्वेस्ट चाहिँ के हो भनेदेखिलाई चाहिँ यो जुन चाहिँ के अरे एरियर छ हाम्रो लेबरहरूको जनवरी फरवरी मार्च, जनवरी फरवरी मार्चको जुन चाहिँ एरियर छ 17 रुपियाँ 8 आनाको, त्यो 17 रुपियाँ 8 आनाको एरियर आखिर तलब ढिलो भए पनि छिटो भए पनि दिनैपर्ने हो। तर यो पालिको दीपावली अगाडि चाहिँ तपाईँहरूले दिनुभयो भने चाहिँ हाम्रो मान्छेले अलिकति भए पनि हातमा पैसा आएर चाहिँ एउटा यो दसैँ चाड चाहिँ चाहे उल्लासपूर्ण मनाउनु नपाए पनि केही र मनमा चाहिँ एउटा मनाउनु सक्छ भनेर हामीले उसलाई अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि चाहिँ अनि स्टाफहरूको 18% जुन चाहिँ बढेको छ, त्यो जुन चाहिँ एरियर भएर बसेको छ, त्यो सबै चाहिँ तपाईँले दिनुभयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो भनेर हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ मालिकवर्गले चाहिँ त्यसलाई चाहिँ यस गरेर चाहिँ यो अब तपाईँहरूलाई हामी एउटा खुसीको खबर त्यही हो, तपाईँहरूको जुन चाहिँ एरियर छ त्यो एरियर तपाईँहरूले तिहार अगाडि तपाईँले पाउनुहुन्छ र 15%को जुन चाहिँ बोनस छ त्यो 15%को बोनस चाहिँ यो दसैँ अगाडि यो यही के अरे 10 तारिकभित्रमा, यही अब आज 6 तारिक भइगयो, 5 तारिक भइगयो, अब 5 दिनभित्रमा तपाईँहरूले एकदमै के अरे यो बोनस पाउनुहुन्छ। यो जुन प्रकारको हामीले रिस्क लिएर गऱ्यौँ त्यसलाई तपाईँहरूले एकदम एक्सेप्ट गरेर तपाईँहरूलाई अब हामी दसैँको एउटा शुभकामना पनि दिन्छौँ। तपाईँहरूलाई एकदम राम्रो प्रकारले जे जस्तो प्रकारले एउटा रिस्क लिएर हामीले गरेको छौँ त्यसमा तपाईँहरूले एउटा स्वीकृति दिएर मानेर खुसी भएर ग्रहण गरिदिनुहोस्। त्यसको साथसाथमा हाम्रो स्टाफहरूको जति पनि स्टाफहरू छ के अरे उहाँहरूको चाहिँ एउटा सिलिङ हुन्छ, त्यो सिलिङ चाहिँ 12,750 रुपियाँ भएको छ। यसपालि चाहिँ सिलिङ चाहिँ स्टाफहरूको 12,750 गरेर पनि यो पनि तय भएको छ। र यो एउटा शुभ सन्देश दिँदै हामी एउटा तपाईँहरूलाई यो दसैँको शुभकामना दिँदछौँ। Thank you.
र आज 4 तारिक 10 महिना 2018 बोनसको मिटिङ जुन चाहिँ दार्जिलिङ डिटिएले हामीलाई 2 तारिकको दिन चिठी गरेको थियो र त्यो चिठीमा यो पालिको मिटिङ कलकत्तामा, त्यो पनि यस्तो लास्ट आवरमा कि 2 बजीतिर हामी चिठी पाएको र त्यो चिठीलाई कदर गरेर हामी रातारात गरेर हामी कलकत्ता आइपुग्यौँ र कलकत्तामा मिटिङ बोलाइसकेपछि हामी आयौँ र आउँदाखेरि हामी 1 बजीदेखि मिटिङ सुरु भयो र हिजोको मिटिङ 1 बजीदेखि भएर बेलुकासम्म 8 बजीसम्म चलेको थियो र त्यो मिटिङलाई फेरि कन्टिन्यू गरेर आज पनि कन्टिन्यू भयो। आज मिटिङ आज 11 बजीदेखि सुरु गर्यो मिटिङ र आज 11 बजीदेखि सुरु गरेर धेरै तर्कतर्की हुँदै थियो र मिटिङको जुन चाहिँ तर्कतर्कीमा मालिकहरू पनि बढेर आएको थियो 8:33बाट र हामीले पनि अब 20%देखि कुरा राखेको र त्यो हुँदाखेरि मालिकहरू 15%मा आइपुग्दाखेरि हठात गोजमुमोको ट्रेड युनियन डिटिपिएलयुले 15%मा यस भनिसकेपछि चाहिँ हामी भित्रमा मतभेद भयो र हामीले त्यो मिटिङलाई वाकआउट गर्यौँ कि हामीले भन्यौँ यो 15% त हुन सक्दैन, किनभने हामी मान्दैनौँ भन्ने कुरा।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिले खरसाङमा शीघ्र सार्वजनिक पाइखाना खोलिदिने माग गर्दै आज खरसाङ नगरपालिका अध्यक्षलाई एक ज्ञापन दिएको छ। लगभग 7 महिना अघि खरसाङका सबै पाइखानाहरू नयाँ बनाउने भनेर एकसाथ 9वटा जति पाइखाना तोडिएको थियो, तर अहिलेसम्म पनि एउटै पनि पाइखाना नबनिएपछि गोजमुमोले आज ज्ञापन नै दिन परेको हो, जसमा नगरपालिकाले पनि शीघ्रै एक वा दुईवटा पाइखाना जनताको लागि खोलिदिने आश्वासन दिएको छ।
नगरपालिकामा एउटै विषय लिएर मात्रै गएका थियौँ, त्यो हो पब्लिक टोयलेटको विषयमा। र 6-7 महिनादेखिको जुन किसिमले एकैचोटि खरसाङ नगरपालिकाले पब्लिक टोयलेटलाई भत्काउने र नयाँ टोयलेट बनाउने एउटा प्रकल्प सुरु गरेको थियो। त्यो प्रकल्प अनुरूपले त्यो टोयलेट भत्काउने काम भइसकेर पनि आज 6-7 महिना बितेर जाँदाखेरि पनि कुनै पनि टोयलेट आजसम्म कम्प्लिट नभएको र त्यसलाई खोल्न नसकेको हामीलाई जनताबाट धेरै नै त्यसको ग्रिभान्सेसहरू, त्यसको भनाइहरू हामीले सुनिरहेका छौँ। र त्यसले गर्दाखेरि आज मात्र होइन, आजभन्दा दुईपल्ट पनि हामीले उहाँहरूलाई एउटा डेपुटेसन दिइसकेका थियौँ। मौखिक रूपले पनि उहाँहरूलाई हामीले यो कुरोहरू बताएका थियौँ। हिजो मात्र पनि हामी एउटा पार्टीको काम लिएर त्यहाँ जाँदाखेरि यो कुरोलाई उहाँहरूले हामीले बताइदिएका थियौँ। अब हामी तपाईँलाई एउटा लिखित रूपले नै दिन्छौँ भनेर भन्दाखेरि चाहिँ आज हामीले उहाँलाई लिखित रूपले दिएको छौँ। त यो पत्रमा हामीले यही भनेको छौँ, जनताको जुन किसिमको दुःख मान्छेले पाइरहेको छ, जनताले दुःख पाइरहेको छ, विशेष गरेर बस्ती एरियाबाट, कमान एरियाबाट, विभिन्न ठाउँबाट हाम्रो ठाउँमा यो जग्गामा मानिसहरू आउँछन् र धेरै कुरा हामीले सुनेका छौँ, अति असुविस्ता भएको घटनाहरू पनि हामीले सुनेका छौँ। यसलाई हामीले महसुस गरेर यो कुरा हामी म्युनिसिपालिटीलाई भन्दा भन्दै पनि आज हामीलाई लिखित रूपले फेरि पनि दोस्रोपल्ट हामीले यो पत्र दिएका छौँ र उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभएको छ। कमसेकम पनि यो 15-16 तारिकभन्दा अगाडि 13-14 तारिकभित्रमा उहाँले यो कतिवटा कम्प्लिट भइसकेको टोयलेटहरू छ त्यसलाई चाहिँ सुचारू रूपले राख्नका लागि चाहिँ उहाँहरूलाई हामीले भनिसकेका छौँ र उहाँले पनि आश्वासन दिनुभएको छ। यो चाहिँ मोटामोटी यो 14-15 तारिकभित्रमा उहाँले यो 3टा 4टा टोयलेटहरू चाहिँ जनताका लागि चाहिँ त्यसलाई खोलिदिने चाहिँ उहाँले हामीलाई आश्वासन दिएको छ।
आज Gorkha Janmukti Morcha Kurseong sub divisional committee Gorkha territorial एडमिनिस्ट्रेसनबाट जुन चाहिँ एउटा यो पत्र भर्खरै मात्र हामीलाई प्राप्त भयो र यस सन्दर्भमा म यस पत्रको विशेष विषय रहेको छ request to open some of the public toilets of Kurseong town before Phulpati. अब बिचको कतिवटा कारणहरू त अब सबै कुरो वृत्तान्त त भनिरहनु सकिँदैन र यस कारणले भाइ बहिनीहरूलाई जसलाई हामी लाउँछौँ पे एन्ड युज टोयलेटमा, अब उनीहरूले फेरि सबैजनाले म बेकारी म बेकारी म गर्छु भनेर त्यो बेकारी मात्रै भएन नि त, अब त्यहाँ प्र्याक्टिकल रूपमा पनि काम पनि गर्नु पर्यो। र अनि पानीको व्यवस्था हामी नगरपालिकाले जुन प्रकारले पानीको त्यहाँ जोइनिङ त गरिदिन्छ, कनेक्सन त दिन्छ, तर दिनभरि रातभरि टोयलेटमा बग्ने पानी पर्याप्त हुन नसक्ला, मान्छेलाई खाने पानीको पिउनुको पनि धेरै असुविस्ता छ, त्यो सबैलाई थाहा छँदैछ। त्यस कारणले हामी उहाँहरूसँग बसेर जसले काम लिन्छ त्यो पनि टर्म्स एन्ड कन्डिसन्सहरू सबै मिलाएर चाहिँ हामी यो झट्टभन्दा झट्ट ओपन गर्ने पक्षमा छौँ। तपाईँहरूको सहयोग चाहिन्छ र एकअर्कामा कोअर्डिनेसन र कोअपरेसन राखेर अगाडि बढौँ। र ओपन डेफिकेसनको अघि मैले कुरा गर्दै थिएँ, ओपन डेफिकेसन फ्री भन्नाले चाहिँ बाहिर ओपनमा मलमूत्र त्याग गर्नु त्यो झाडीमा, नालीमा, त्यो सडकको बाटोको साइडमा अथवा घरमै पनि घरको अगाडिपट्टि यस्तो उस्तो नगरेर चाहिँ यसलाई पनि हामीले अगाडि बढाउने क्रममा चाहिँ अहिले हाम्रो त्यो उसमा चाहिँ निर्मल बङ्गला मिसनकै सन्दर्भमा हाम्रो सञ्जय प्रसादज्यू यहाँनिर जो त्यसको चार्जमा हुनुहुन्छ, जसरी मनोज छेत्रीज्यूले यता जुन चाहिँ गर्नुहुँदैछ र उहाँले यो कुरालाई पनि लिएर यो कुरा पनि तपाईँले अब 2-4 दिनमा देख्दै जानुहुन्छ। यो चाहिँ अहिले अघि हामीले कुरा गरिदिनु सहर बजारको, अब गाउँ गाउँ बस्ती बस्ती अथवा हाम्रो 20वटा वार्डको कुराहरू लिएर पनि तपाईँसँग सायद फेरि मोहनजी तपाईँसँग फेरि भेट होला, पछि यसको वितान्तमा कुरा गर्दै जाउँला। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। We seek your cooperation and coordination in all these matters to be successful in all the way. हाम्रो प्रोजेक्ट यो म्युनिसिपालिटीको मात्रै होइन, हाम्रो भन्नाले तपाईँ पनि हो, मेरो पनि हो, हामी सबैको यो प्रोजेक्टलाई हामी सबै मिलेर सफल बनाउँ। Thank you very much.
स्कलरसिपको form भर्ने विद्यार्थीहरूको आधार कार्डको लागि फोटो खिच्ने कार्य रङ्गली रङ्गलियट खण्डभित्र चलिरहेको छ। यस खण्डभरिका 11वटा ग्राम पञ्चायत अन्तर्गत पर्ने स्कुलका विद्यार्थीहरूलाई फोटो खिच्नको लागि बोलाइएको छ भने जुन यो क्रम 7 अक्टोबरसम्म जारी रहनेछ। ठूलो अलैँचीको खेती गर्ने कृषकहरू अलैँचीको भाव एकदमै कम्ती भएपछि निराश बनेका छन्। अन्य खेती मासेर खेतबारीभरि अलैँची रोपेर जीवन धान्ने कृषकहरू अलैँचीको दाम वर्षेनी घटिरहेको कारण चिन्तित बन्न थालेका छन् भने कतिजनाले पुरानै कृषिमा फर्किने पनि मन बनाइरहेका छन्।
अहिले हामी जुन तरिकाले अलैँची खेतीपट्टि लागिरहेछौँ, जो कि यसको भ्यालु हामीले मार्केटमा धेरै सुनेको छौँ। अहिले हामी यसरी नै अलैँचीको खेती गर्दाखेरि हामी 12 महिना अलैँचीमाथि नै हामी ध्यान दिन्छौँ र हाम्रो मेन खेती नै, हाम्रो मेन आस्था नै अलैँची हो। र यसरी नै हामीले तर भने जस्तो जो पहिले हामीले बेच्थ्यौँ 1000, 1500, 1600सम्म आयो भाउ, तर त्यसको अहिले हामी त्यही सही रेट पाएको छैनौँ, जो कि यसको अलैँचीको भ्यालु छ, जो मेडिसन बनिन्छ, धेरै किसिमको दबाई औषधिहरू बनिन्छ, त्यसको मसलाहरू पनि बनिन्छ, तर त्यसको भ्यालु अनुसार हामीले जुन खटाइ गर्नुपर्छ, वर्षभरि हामीले 12 महिना खटाइ गर्नुपर्छ, त्यो खटाइ अनुसार हामीले सही दाम पाएको छैन। र यसमा विभागहरूले यसलाई ध्यान दिएर हाम्रो सही दाम हामीले पाउनुपर्छ, जो हाम्रो यसमा मेहनत छ, जो वर्षभरिको मेहनत छ, हामी अलैँचीमाथि नै हामी निर्भर छौँ, किनकि हाम्रो बालबच्चा पढाउनु स्कुल फिस भयो, गाउँ समाजमा बिहा मरौ घेवा हुन्छ, हामीले अलैँचीलाई नै हामीले मेन खेती हाम्रो अलैँची हो भनेर हामीले यसलाई ध्यान दिएको छ। तर हामीले यसको सही दाम नपाएको खण्डमा हामीलाई अलिकति अलैँची जो विभागहरू हुनुहुन्छ, जो विभागहरूले पनि यसलाई सही दाम हामी समक्ष ल्याइदिने अनुरोध गर्दछु।
भाउ 500 मात्र छ अरे भनेर सुनेको थिएँ। पोहोरको साल पनि त्यति नै हो। त्यो आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ त्यति पुगेको थियो। 960 चाहिँ भेट्यो हामीले पहिलो साल बेच्दाखेरि, त्यति नै हो। अहिले घटिरहेको छ खटाइ खटाइ त के त्योभन्दा बेसी खटाइ छैन। कम्ती भनेको नि 1000सम्म त हुनु पऱ्यो नि, हुनुपर्ने थियो नि, छैन त अहिले हो।
दशैं मुखैमा आए पनि बोनस नपाएको कारण आज शुक्रबार हाटमा सुके पोखरी बजारमा मानिसहरूको उपस्थिति नगण्य देखा परेको थियो। सरकारी गैर सरकारी कार्यालयतिर जानेहरू बाहेक खासै हाट भर्नको लागि नै भनेर सुके बजार आउनेहरूको संख्या धेरै कम्ती रहेको हाम्रा संवाददाता सजन शर्माले जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा र गोर्खा जनमुक्ति युवा मोर्चा आ आफ्नो स्थापना दिवस पालन गर्ने तयारीमा जुटेका छन्। गोजमुमोको स्थापना दिवस 7 अक्टोबरको दिन हुनेछ भने युवा मोर्चाले 26देखि 28 अक्टोबरसम्म विविध कार्यक्रममाझ आफ्नो स्थापना दिवस पालन गर्ने चाँजो मिलाएको छ।
आज विशेष गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो छोटो प्रेस यहाँहरूलाई गर्न लागेका छौँ। भारतीय राजनीतिक परिप्रेक्ष्यमा परिदृश्यमा गोर्खा जनमुक्ति मोर्चा पनि एउटा राजनीतिक दलको रूपमा उभिसकेको छ। गत 12 वर्षदेखि यो दल सशक्त रूपमा दार्जिलिङ पहाड लगायत तराई डुवर्स अञ्चलमा यसको अस्तित्व बढिरहेको र काम गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चाको यही 12 साल पुरा भएको उपलक्ष्यमा जो पार्टीको 12औं स्थापना दिवस पार्टीले केन्द्रीय कमिटी अनि दार्जिलिङ महकुमा समितिको संयुक्त तत्त्वावधानमा हामी दार्जिलिङमा, कालिम्पोङको कालिम्पोङ सहरमा, खरसाङको खरसाङमा, मिरिकको मिरिकमा अनि अन्य तराई, सिलगढीको तराई, डुवर्स अनि दिल्लीमा पनि सम्पन्न गरिरहेका छौँ। र दिल्लीमा हुने यो स्थापना दिवसमा प्रथमपल्ट हाम्रो पार्टीको अध्यक्ष श्री विनय तामाङज्यू जानुहुनेछ र उहाँले सम्बोधन गर्नुहुनेछ। र दार्जिलिङमा हामी यसपल्ट जुन स्थापना दिवस सम्पन्न गर्न लागिरहेका छौँ, यो सानो छरितो र सांस्कृतिक रूपमा यसलाई अझै सुन्दर बनाउने हिसाबले हामी गर्न लागिरहेका छौँ। यसपल्ट हामीले ठुलो रूपमा यहाँ भव्य रूपमा गर्ने त्यो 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 परियोजना, त्यो योजना हामीले गरेनौँ, किनभने अहिले पर्यटनको मौसम सुरु भयो पहाडमा। फेरि हाम्रो यसपल्टको दसैँको रमझम मौसम पनि सुरु भइसकेको छ। सँगसँगै अब गाडी घोडाहरू जुन प्रकारले यातायातको कुराहरू छ, उनीहरूको व्यवसाय वाणिज्यलाई पनि कुनै प्रकारको अवरोध नहोस्, बाधा नपुगोस् भन्ने हेतुले त्यो जम्मै कुराहरूलाई ध्यानमा राखेर हामीले यसपल्ट सानो रूपमा नै यो स्थापना दिवसलाई सम्पन्न गर्न लागेका छौँ। हामीले जुन जनशक्ति प्रदर्शन गर्नुपर्ने थियो त्यो गत 8, 9 र 11 अगस्तको दिनहरूमा, 8 तारिकको दिन हाम्रो खरसाङको मन्टिभियु ग्राउन्डमा, 9 तारिकको दिन हामीले कालिम्पोङमा र 10, 11 तारिकको दिन बिजनबारीमा विराट विराट जनसभाहरू सम्पन्न गरेर हामी साङ्गठनिक रूपले शक्तिशाली छौँ भन्ने त्यसको प्रमाण दिइसकेको छौँ। यसकारण यसपल्टको स्थापना दिवसमा हामी जनताको असुविधालाई पनि ध्यानमा राखेर त्यस्तै प्रकारको ठुलो प्रकारले नगरेर यहाँ सानो छरितो सुन्दर ढङ्गमा दार्जिलिङमा सम्पन्न गर्ने हामीले यसपल्ट निधो गरेको छौँ। यो हाम्रो माडोरी सहायक समिति भवनमा हामी सम्पन्न गर्दैछौँ र हामीले हाम्रो स्थापना कालदेखिको धेरै वरिष्ठ बुजुर्ग, वयोवृद्ध हाम्रो नेतृत्वहरू पनि छन्, पार्टीका शुभचिन्तकहरू पनि छन्। उहाँहरूलाई पनि यसै यो हाम्रो टेलिभिजन मार्फत भनौँ कि यो संवाद मार्फत पनि हामी उहाँहरूलाई हार्दिक अपिल गर्न लागिरहेको छौँ, निमन्त्रणा दिन लागिरहेको छौँ कि उहाँहरू पनि उपस्थित भएर सहभागी भएर त्यसलाई सफल गराउन् र अन्य जो जो हाम्रो समष्टिको नेतृत्ववर्ग छन् उहाँहरूको नेतृत्वमा पनि हाम्रो यो दार्जिलिङको दार्जिलिङ सब डिभिजनभित्र जम्मा 20वटा समष्टिहरू पर्छन्। ती समष्टिहरूबाट पनि धेरैजना प्रतिनिधिहरू उपस्थित रहनेछन्। सँगसँगै हाम्रो पार्टीभित्र धेरै गणसङ्गठनहरू छन्, ती गणसङ्गठनको नेतृत्वलाई पनि हामीले पार्टीको तर्फबाट सूचना दिइसकेका छौँ। उहाँहरूले पनि सहभागी जनाउनुहुनेछ, उहाँहरूलाई पनि हामी एपिल गर्छौँ सहभागिता जनाउनुको निम्ति। र यसरी हामीले यसपल्टको स्थापना दिवस पार्टीको यो रूपमा गर्न लागिरहेको छौँ। पार्टीको महासचिव अनित थापाजी त्यस दिन खरसाङमै हुनुहुन्छ। यसरी हामीले विशेष जिम्मेवारी बाँडेका छौँ र यहाँ दार्जिलिङमा हाम्रो पार्टीको उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यू, महकुमा समितिको अध्यक्ष श्री आलोक कान्तमणि थुलुङ लगायत अन्य वरिष्ठ नेतृत्वहरू र गणसङ्गठनका नेतृत्वहरू उहाँहरूले विशेष आफ्नो कुराहरू त्यस दिन राख्नेछन्।
यो चाहिँ हाम्रो एउटा पब्लिक रिलेसन्स क्याम्पेन हो। हामी Department of Mass Communication and जर्नलिजमबाट हरेक साल हामीले एक एकवटा टपिक अनि थिम छानेर चाहिँ हामीले यो पिआर क्याम्पेन गर्छौँ, जसमा चाहिँ यो वर्षको हाम्रो थिम थियो फेक न्युज है। अब फेक न्युज हामीले किन छानेको भन्दाखेरि अब एकदमै यो वाट्सएप र फेसबुकबाट गलत खबरले चाहिँ एकदम आतङ्क मचाएको जस्तो लाग्छ हामीलाई। अनि सायद हामी एउटा मिडिया इन्स्टिट्युट दार्जिलिङमा हिल्समा हामी मात्रै मिडिया इन्स्टिट्युट भएकोले गर्दाखेरि चाहिँ सायद हाम्रो चाहिँ एउटा दायित्व पनि बनिन्छ कि मान्छेहरूलाई यो एउटा फेक न्युजबारे हामी एउटा सतर्क गरौँ है। अनि यो चाहिँ हामीले एउटा सानो स्ट्रिट प्लेबाट चाहिँ हामीले जनाइरहेको छौँ फेक न्युजको एडभान्टेजेस, डिसएडभान्टेजेस होइन। अनि फेक न्युज कसरी स्पट गर्ने, के भन्छ, नजानी नसोचिकन नपर्खिकन हामीले फेक न्युजहरू सेयर नगरिदिने हामीले चाहिँ त्यो अनुरोध गर्दछौँ। भन्दाखेरि अब जस्तै आसाममा तपाईँले पहिला त्यो केस हेरिहाल्नुभयो मब लिन्चिङको होइन, अब त्यो आसाममा भयो र हाम्रोमा हुँदैन भन्ने त्यो कुनै पनि हाम्रो उयो छैन। जस्तै अस्ति तपाईँको यो मोमो गेमहरू जतिको जस्तो ब्लू वेल होइन, त्यस्तो गेमहरू निक्लिँदाखेरि अब आतङ्क मच्यो है। तर त्यसको पनि कुनै पनि अहिलेसम्म प्रुफ त छैन कि त्यो फेक न्युज हो या त्यो साँचो खबर हो, रियल न्युज हो भनेर है। तर पनि अब हामीले जति पनि चाहन्छौँ, जस्तै अब हामीलाई एउटा मेसेज आउँछ कि 1 रुपियाँ हामी डोनेट गर्छौँ, तपाईँले यो मेसेज दियो भने, या 10 जना मान्छेलाई फरवर्ड गरिदिनुहोस् नत्र तपाईँलाई नराम्रो कुरा हुनेछ। र यस्तो कतिवटा चिजहरू हामीले नसोचिकन नसम्झिकन हामीले सेयर गर्दाखेरि सायद यो धेरै नै हामीलाई घातक पुर्याउँछ जस्तो लाग्छ हामीलाई चाहिँ। किन यसमा चाहिँ फेक न्युजले ज्यादा ज्यादा हुँदाखेरि चाहिँ एउटा प्यानिक, एउटा एङ्जाइटीको होइन एउटा माहौल क्रिएट गर्छ, जुन चाहिँ अब त्योदेखि चाहिँ हामी पहिल्यै सतर्क छौँ भने चाहिँ हामी त्योभन्दा टाढो बसेकै राम्रो लाग्छ। Campaign, I would like to thank the Darjeeling Police for extending the full support to the Department of Mass Communication and Journalism for the PR campaign.
आज चाहिँ यो तपाईँको एसटी जोसेफ कलेजले मास कम्युनिकेसन्स यो फेक न्युजको गर्नुभएको छ कि, अन्त प्लस यसमा तपाईँको यो सेफ ड्राइभ सेफ लाइफको विषयमा पनि छ। अन्त उहाँले आज जुन अर्गनाइज गर्नुहुन्छ र्याली निक्लिनु भयो, र्याली चाहिँ तपाईँको स्टेसनदेखि टुवर्ड्स यता तपाईँको चौरस्ता, अन्त यहाँ उहाँको स्ट्रिट प्ले पनि हुन्छ उहाँको यो सेफ ड्राइभ सेफ लाइफको विषयमा। अन्त अहिले चाहिँ के छ भने म्याक्सिमम् त्यो फेसबुकतिर मिडियातिर तपाईँको फेक न्युजहरू आउँछ क्या, त्यो स्टप गर्नु लागि चाहिँ उहाँले यो र्याली गर्नुभएको। अन्त सेफ ड्राइभ सेफ लाइफ एउटा मान्छेलाई पब्लिक कन्सियस बनाउनु लागि चाहिँ उहाँले सेफ ड्राइभ सेफ लाइफ चाहिँ हाम्रो ट्राफिक अफिस ट्राफिकको सबै के भन्छ हेल्प लिएर उहाँले गर्नुभएको छ आज।